मलाई सबैले भन्ने गरेका छन् कि भिडियो बनाएर गाली गर्छ, धेरै बोल्छ। हो, बोल्छु, गाली पनि गर्छु। किन गाली गर्छु? एउटा निर्दोष व्यक्ति रवि लामिछानेलाई आज बिना कसुर बिना प्रमाण निर्दोषलाई लगेर जेलमा थुनिराख्दा गाली नगर्नु मैले, नबोल्नु मैले, मेरो मुख बन्द गर्ने तिमीहरू को हौ? कुन अधिकारले मुख मेरो बन्द गर्छौ? म बोल्छु, स्वतन्त्र मेरो लाइफ हो। र एउटा कुरा, अस्ति भर्खर नोभेम्बर 30 आइतबारको दिन राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी एकता सभा घोषणा भनेर यसरी कार्यक्रम चलाएको रहेछ। त्यहाँ एउटा पुरानो पार्टी विवेकशील साझा पार्टी भन्ने रहेछ, त्यो पार्टीसँग एकता गरेछ। गर्ने क्रममा के गरेछ राष्ट्रिय स्वतन्त्र पार्टीले भने एउटा गल्ती काम गरेछ। के गल्ती काम भन्दाखेरि त्यो भवनको, पार्टीको भवनको भित्तामा त्यो उद्घोष गर्नेदेखि पछाडिपट्टि हेर्ने भने त्यहाँनिर घन्टी चिन्ह भएको ब्यानर छ, त्यहाँ माथि हेर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नेपाली भाषामा स्पष्ट लेखिएको छ है। अब त्यो त्यहाँ हेर्ने भने रवि लामिछानेको फोटो कतै पनि छैन। मिडियाले प्रश्न उठायो र हामीले प्रश्न उठाउँदाखेरि उहाँहरूले हामीहरूलाई जवाब दिनु सक्नु भएन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री दुईटा पार्टी एकता गर्नको लागि फोटो नराखेको भनेर भाग्नुभयो। यो षड्यन्त्र कसको आदेश अनुसार र किन षड्यन्त्र भइरहेको छ, यो जवाब दिनु पर्यो नि त हामीहरूलाई त, होइन? दिनु पर्यो नि त, किन नदिने? जवाब दिनु पर्यो। र षड्यन्त्र भइरहेको छ। एउटा घरको मालिकको फोटो हटाएर उहाँलाई लात हानेर उहाँलाई निकालेर गर्न खोजेको चाहिँ के हो? आखिर कसलाई खुसी पार्नलाई? रवि लामिछानेलाई त राज्यले सिध्याउनै खोजेको थियो भने आफ्नै पार्टीका व्यक्तिहरूले सिध्याउन खोजिरहेका छन्। डोलप्रसाद अर्याल र सोडी मगले जस्ता व्यक्तिहरू, डाक्टर तोसिमा कार्की जस्तो व्यक्तिहरू, विराज के भक्त के हो यो, यिनीहरू जस्ता व्यक्तिहरू मिलेर रविलाई सिध्याउन खोजिरहेका छन् है साथीभाइहरू। हामीले गम्भीर रूपमा सोच्ने बेला भएको छ। अब सोच्नुपर्छ रविलाई सिध्याउने प्लानिङ र यो चाहिँ कहिले सफल हुन दिनौँ। हामीले अब आन्दोलन गर्न सुरु गर्छौँ। सक्दो रविलाई सपोर्ट गरौँ।